विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञानको जीव विज्ञानको एकाइ 17 क्राेमाेजाेम र लिङ्ग निर्धारण अन्तर्गत रहेको हामीले सबैभन्दा पहिले क्राेमाेजाेम को बारेमा हामीले छलफल गर्न गइरहेका छौँ। क्राेमाेजाेम भनेको के हो हैन, अनि क्राेमाेजाेमसँग सम्बन्धित अरू टेक्निकल शब्दहरूको बारेमा हामीले चाहिँ आज छलफल गर्दैछौँ। क्राेमाेजाेम र लिङ्ग निर्धारण भन्ने एकाइमा हामीले क्राेमाेजाेमको बारेमा थाहा पाउनुभन्दा पहिले हामीले क्राेमाेजाेमको कारणले गर्दाखेरि हुने विभिन्न कुराहरूको बारेमा, विभिन्न घटनाहरूको बारेमा हामीले जानकारी लिनु जरुरी हुन्छ। हामी जीव तथा वनस्पतिहरू हैन, प्रायःजसो जीव तथा वनस्पतिहरू हामीले चाहिँ सन्तान उत्पादन गर्दै जाने क्रममा बुबा आमाबाट जन्मिएका ती सन्तानहरू हुबहु बुबा आमा जस्ता हुने हैन, र बुबा र आमाका केही गुणहरू छोराछोरीहरूमा सर्ने कारणले गर्दाखेरि हामी जनावरहरू हाम्रो पुर्खाहरूसँग केही समानता, हाम्रा गुणहरूमा केही समानता हुने गर्दछन् हैन। र त्यही क्राेमाेजाेमको परिवर्तनको कारणले गर्दाखेरि क्राेमाेजाेमका गुणहरूमा लामो समयमा हुने परिवर्तनको कारणले गर्दाखेरि फेरि हामी हाम्रा वंशहरूमा चाहिँ केही परिवर्तनहरू पनि हुने गर्दछन्। त्यो काममा चाहिँ क्राेमाेजाेमले मुख्य भूमिका खेलेको हुन्छ भने क्राेमाेजाेमभित्र रहेका वंशाणु र जिनले चाहिँ त्यसमा ठुलो भूमिका खेलेको हुन्छ। जिन भनेको चाहिँ थुप्रै डिएनएहरू मिलेर बनेको हुन्छ। अब हामीले यिनीहरूको बारेमा एक एकबाट राम्रोसँग चर्चा गरौँ। सबैभन्दा पहिले क्राेमाेजाेम र लिङ्ग निर्धारण भन्ने एकाइमा क्राेमाेजाेम भनेको के हो त भन्दाखेरि क्राेमाेजाेम भनेको हरेक जीव र वनस्पतिहरूको कोषको है, कोषको न्युक्लियसभित्र पाइने एउटा जैविक पदार्थ हो। त्यो जैविक पदार्थलाई क्राेमाेजाेम भनिन्छ हैन। क्राेमाेजाेम थुप्रै वंशाणुहरू मिले बनेको हुन्छ। क्राेमाेजाेम जिनहरू मिलेर बनेको हुन्छ है। र जिन भनेको के हो भन्दाखेरि जिन भनेको पनि एउटा रासायनिक पदार्थ हो हैन, जसले आमा बाबुबाट छोराछोरीहरूमा है, भनेको मातापिताबाट सन्ततिहरूमा वंशानुगत गुणहरू सार्ने पदार्थलाई वंशाणु भनिन्छ है। आमा बाबुबाट छोराछोरीहरूमा वंशानुगत गुणहरू सार्ने पदार्थलाई वंशाणु भनिन्छ, जिन भनिन्छ। वंशाणु अर्थात् जिन थुप्रै डिएनए अणुहरू मिली बनेको हुन्छ है। जिन थुप्रै डिएनए अणुहरू मिली बनेको हुन्छ। र यो वंशाणु जिनले चाहिँ के गर्छ भन्दाखेरि आमा बुबाबाट वा माता पिताबाट छोराछोरीहरूमा वंशानुगत गुणहरू सार्ने काम गर्दछ। र त्यो वंशानुगत गुणहरू भनेको के हो त, अब त्यसको बारेमा पनि हामीले जान्नु पर्यो। वंशानुगत गुणहरू भनेको के हो त भन्दा माता पिताबाट छोराछोरीहरूमा सर्न सक्ने, माता पिताहरूबाट छोराछोरीहरूमा सर्न सक्ने गुणहरूलाई वंशानुगत गुणहरू भनिन्छ। हेरिडिटरी क्यारेक्टर्स भनिन्छ है। र यी कुराहरू भयो। अब हामी जाउँ क्राेमाेजाेमको बनावटको बारेमा हामीले छोटो अध्ययन गर्छौँ। क्राेमाेजाेमको बारेमा त अब धेरै जटिल बनावटहरू पुस्तकहरूमा देखाइएको हुन्छ। त्यो जटिल संरचनाहरूको बारेमा हामीले अध्ययन गर्दैनौँ। क्राेमाेजाेमको हामीले सरल बनावट कस्तो हुन्छ त्यसको बारेमा चाहिँ हामीले यहाँ मैले चित्र बनाएको छु। क्राेमाेजाेम भनेको के हुन्छ भन्दाखेरि क्राेमाेजाेम भनेको कोष, जीव तथा वनस्पतिहरूको कोषभित्र न्युक्लियसमा पाइने एउटा जैविक पदार्थ हो हैन, जसमा चाहिँ जिनहरू हुन्छन्, डिएनएहरू हुन्छन् र यसले कुनै पनि जीवहरूबाट सन्ततिहरूमा जैविक गुणहरू सार्ने काम गर्दछ, वंशानुगत गुणहरू सार्ने काम गर्दछ हैन। त्यो क्राेमाेजाेममा के हुन्छ भन्दाखेरि क्राेमाेजाेमभित्र चाहिँ क्राेमाेजाेमका विभिन्न हाँगाहरू हुन्छन् है। यसको अवस्था अनुसार चाहिँ यसका हाँगाहरू कहिले छोटा कहिले लामो होइन, कहिले एउटा हाँगो, कहिले दुईटा हाँगो, कहिले चारवटा हाँगाहरू हुने हुन्छन्। र यो क्रोमोजोममा सबैभन्दा बिचमा हामीले चाहिँ सेन्ट्रोमियर बनाउँछौँ। यो सेन्ट्रोमियर भनेको के हो भन्दाखेरि क्रोमोजोमका यो हाँगाहरू जो छ होइन, क्रोमोजोमको यो हाँगाहरूलाई जोड्ने बिचमा एउटा गाँठो जस्तै भाग हुन्छ है। क्रोमोजोमका हाँगाहरूलाई जोड्ने गाँठोलाई सेन्ट्रोमियर भनिन्छ होइन। यो सेन्ट्रोमियरको वरपर चाहिँ गाँठोहरू हुन्छन्, सरी गाँठो हाँगाहरू हुन्छन्। ती हाँगाहरूमा फेरि मसिना धागो जस्ता त्यान्द्राहरू यसरी जेलिएर बसेका हुन्छन्। मसिनो धागो जस्तो त्यान्द्राहरू जेलिएर बसेका हुन्छन्। यसलाई क्रोमेटिक रेटिकुलम भनिन्छ है। क्रोमेटिक फाइबर्सहरू पनि भन्ने गरिन्छ, क्रोमेटिक रेटिकुलम भन्ने गरिन्छ है। र कोष विभाजनको क्रममा यी क्रोमोजोमका हाँगाहरू विभाजन हुने गर्दछन् र क्रोमोजोमका हाँगाहरू विभाजन हुने क्रममा चाहिँ यो क्रोमेटिक रेटिकुलमहरू पनि विभाजन हुने गर्दछन्। र क्रोमोजोमको हाँगाहरूको बिचमा रहेको एउटा गाँठो परेको भागलाई सेन्ट्रोमियर भनिन्छ है। यो सेन्ट्रोमियर यो क्रोमोजोममा हुने यो सेन्ट्रोमियरका स्थानको आधारमा है, स्थानको आधारमा क्रोमोजोमलाई चार प्रकारमा विभाजन गर्न सकिन्छ। ती हुन् metacentric chromosome, sub metacentric chromosome, acrocentric chromosome र टिलोसेन्ट्रिक क्रोमोजोम है। मेटासेन्ट्रिक क्रोमोजोम भनेको के हो भन्दा क्रोमोजोमका बिचमा सेन्ट्रोमियर क्रोमोजोमहरूको बिचमा हुन्छ। सेन्ट्रोमियर क्रोमोजोमहरूको बिचमा हुन्छ भने यस्तो क्रोमोजोमलाई मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। भने यदि सेन्ट्रोमियर क्रोमोजोमहरूको अलिक छेउमा हुन्छ, जसको कारणले गर्दाखेरि एकापट्टिका क्रोमोजोमका हाँगाहरू अलि छोटो र अर्कोपट्टिका क्रोमोजोमका हाँगाहरू लामो हुन्छ, त्यस्तो क्रोमोजोमलाई सब मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ है, सब मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। अब त्यसै गरी एक्रोसेन्ट्रिक क्रोमोजोम, एक्रोसेन्ट्रिक क्रोमोजोम भनेको के हो भन्दाखेरि क्रोमोजोमहरूको सेन्ट्रोमियर क्रोमोजोमहरूको केही छेउमा हुन्छ, केही छेउमा भन्नु लगभग छेउमा हुन्छ। अब यसको र यसको परिभाषा उस्तै उस्तै जस्तो हुन्छ होइन, तर यसमा चाहिँ क्रोमोजोम केही छेउमा मात्रै छ, तर यसमा चाहिँ लगभग छेउमा हुन्छ है। भनेपछि एक्रोसेन्ट्रिक क्रोमोजोम भनेको के हो भन्दाखेरि सेन्ट्रोमियर क्रोमोजोमको छेउमा हुन्छ भने त्यस्तो क्रोमोजोमलाई एक्रोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। एक्रोसेन्ट्रिक क्रोमोजोममा पनि एकापट्टिका दुईवटा हाँगा अलिक लामो हुन्छ भने एकापट्टिको दुईवटा हाँगाहरू चाहिँ छोटो हुन्छ है। यसै गरी अर्को चौथो नम्बरमा हुन्छ टिलोसेन्ट्रिक क्रोमोजोम। टिलोसेन्ट्रिक क्रोमोजोममा के हुन्छ भन्दाखेरि क्रोमोजोमको सेन्ट्रोमियर क्रोमोजोमको एक छेउमा हुन्छ है। क्रोमोजोमको एक छेउमा सेन्ट्रोमियर हुन्छ भने त्यस्तो क्रोमोजोमलाई टिलोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। टिलोसेन्ट्रिक क्रोमोजोममा सेन्ट्रोमियर पुरै छेउमा हुने भएको हुनाले एकापट्टि मात्रै के हुन्छ, क्रोमोजोमका हाँगाहरू हुन्छन् है। यस्तो खालको क्रोमोजोमलाई टिलोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि क्रोमोजोममा हुने सेन्ट्रोमियरको है, सेन्ट्रोमियरको स्थानको आधारमा क्रोमोजोमलाई चार प्रकारमा विभाजन गर्न सकिन्छ। ती हुन् metacentric chromosome, sub metacentric chromosome, acrocentric chromosome र टिलोसेन्ट्रिक क्रोमोजोम।